अघि नै मैले भनेको थिएँ फर्मेट हाम्रा दुई किसिमको हुन्छन्, एउटा चाहिँ एउटा नयाँ फर्मेट हुन्छ, अर्को हाम्रो पुरानो फर्मेट हुन्छ भनेर भनेको थिएँ है। नयाँ फर्मेट हुनेले चाहिँ यो किसिमको हुन्छ होइन। यसरी हामीले यसलाई जापानिजमा ट्रान्सलेट गर्छौँ, केही गर्नु पर्दैन, यहाँ चाहिँ नेपाल सरकार भनेर लेख्छौँ होइन। अनि चियो तोरोको जिम्मेसो भनेर भइहाल्यो। अनि त्यसपछि तपाईँको हाम्रो कुन जिल्ला हो त्यो जिल्ला लेख्छौँ। अनि त्यसै कुन कति नम्बर प्रदेश हो अथवा कुन कुन नगरपालिका भनेर लेख्छौँ। यो होइन बर्थ सर्टिफिकेट भयो यहाँ। अनि यो एउटा भयो कहिले तोरो गरेको भन्ने भयो, त्यसको नाम के हो, डेट अफ बर्थ कहिले हो होइन, कहिले जन्मेको, केटा केटी कुन हो अनि कुन जिल्लाको हो, अनि त्यो चाहिँ सबै तपाईँको पर्मानेन्ट एड्रेस सबै त्यही लेखेको हुन्छ। त्यसलाई हल्का जापानी ट्रान्सलेट गर्ने बाको नाम र बाको डेट अफ बर्थ होइन, बाको डेट अफ बर्थ होइन, बाको यहाँ सिटिजनसिप नम्बर होइन, अनि आमाको सिटिजनसिप नम्बर, अनि कसले त्यहीँ जो हो त्यही के गरेको, कसले चाहिँ मेरो छोरा जन्मेको अथवा छोरी जन्मेको भनेर गरेको त भन्ने यहाँनिर लेख्छौँ। अनि त्यसपछि सचिवको नाम होइन, अनि त्यसपछि सिग्नेचर, अनि कहिले ट्रान्सलेट गरेको भन्ने हुन्छ। अहिले चाहिँ पहिला पहिला चाहिँ तपाईँको डकुमेन्ट ट्रान्सलेट गर्ने मान्छेको हाँको साङ्को केही चाहिन्न थियो। अहिले चाहिँ हाम्रो लगभग हल्का किबिसी गरेको छ तपाईँको न्युकानबाट पनि, न्युकानमा जाने भयो न्युकानले पनि अहमकोले पनि किबिसी गरेको भएर चाहिँ कसले ट्रान्सलेट गरेको, चियाको कसले गरेको त्यो भनेर त्यसको नाम एड्रेस होइन, अनि हाँको हानेर दिनुपर्ने हुन्छ है। यो चाहिँ हाम्रो चियो तोरोको जिम्मेसो भनेर चाहिँ हामीले नेपालको एउटा स्टाम्प हुन्छ, त्यो स्टाम्पले देखि लिएर आउँछ। अब तपाईँको यति नै तपाईँले दुःख गरेर कता कता ट्रान्सलेट गर्नु भनेर भन्नु भने चाहिँ तपाईँको लगभग 2500, 3000, 3500 देऊ बाबु भनेर भन्छन्। र तपाईँले यो यसरी ट्रान्सलेट गर्न सकिन्छ भन्ने चाहिँ मेरो इबुक हेर्न भने पनि तपाईँलाई सजिलैसँग आउँछ है। एउटा पिडिएफ छ होइन, इबुकमा तपाईँले पनि सबै त्यहाँनिर भेट्न सक्नुहुन्छ। यदि तपाईँले त्यो गर्दा पनि आएन भने चाहिँ मलाई मेसेज गर्नु भने चाहिँ म सजिलैसँग भनिदिन्छु है। यहाँनिर चाहिँ तपाईँको अहिलेको नयाँ फर्मेट चाहिँ यो भयो। यो चाहिँ पुरानो फर्मेट जो हाम्रो पुरानो फर्मेटमा यसरी बन्दिया हुन्छ, हाम्रो जो फोटो यसरी टाँसेर बन्दिया हुन्छ। यो फोटो टाँसेर बनिसकेपछि हाम्रो जो बर्थ सर्टिफिकेट बना हुन्छ त्यसलाई चाहिँ हामीले चाहिँ कसरी जापानीमा ट्रान्सलेट गर्ने अथवा हामीले कसरी हेर्न सक्छौँ भन्ने छ। यसलाई चाहिँ हामीले यहाँनिर हेरौँ। यसरी हामीले यहाँ नेपालबाट हामीले बनाएको हुन्छ है। यो चाहिँ हाम्रो आफ्नो ठाउँको भइहाल्यो। अनि चाहिँ नेपाल सरकारको लोगो, यो चाहिँ स्याम्पल भनेर यहाँ माथि स्याम्पल लेखाएको छ। अनि त्यसपछि हामीले यहाँनिर हेर्नुहुन्छ तपाईँले, यहाँनिर चाहिँ कहिले बनाएको त्यो डेट भयो। त्यसपछि यहाँनिर लेखेको छ सबै, यहाँनिर छ बर्थ भेरिफिकेसन सर्टिफिकेट भनेर भयो। यहाँ चाहिँ यो फलानाको छोरो होइन, यहाँ यो जिल्ला यो ठाउँमा बसेको छ भन्ने हो होइन यसमा। अनि त्यसपछि तपाईँको सर र यो प्युठान होइन, यो ठाउँ यो डिस्ट्रिक्ट भनेर छ, यो चाहिँ अकर्डिङ टु the यो रुल हो भनेर भन्ने छ है। हामीले चाहिँ यसरी टक्क गर्छौँ। अनि यहाँनिर चाहिँ हाम्रो फोटो टाँसेर यहाँ सिग्नेचर गर्छ, यहाँ चाहिँ वडाको चेयरपर्सन भनेर लेखेको छ है। अनि तपाईँको यो मेरो भयो, यो दिदीको भयो है, दाजुबहिनीको यसरी बनाउँछ। फ्यामिलीमा चाहिँ यदि तपाईँले जापानको सिटिजन अथवा जापानको पासपोर्ट एप्लाई गर्नु हुनुभयो भने चाहिँ तपाईँको फ्यामिलीमा जो जो छ सबैको चाहिने हुन्छ। र फ्यामिलीको सबै छ भन्दा पनि तपाईँ जापान आउने बेला चाहिँ कुन कुनको देखाउनु भएको थियो त्यो सबैको चाहिन्छ। त्यो भएर चाहिँ सुरुमा आउने बेला चाहिँ को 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 थियो के थियो भनेर चाहिँ त्यति बेलाको डकुमेन्टहरू चाहिँ तपाईँले निकालेको छैन भने चाहिँ निकाल्ने आइडिया चाहिँ अस्ति मैले सिकाएको थिएँ, त्यसरी पनि निकाल्न सकिन्छ है भनेर है। र अर्को छ हाम्रो यसलाई चाहिँ जापानीमा कसरी ट्रान्सलेट गर्ने भन्ने छ। यहाँनिरको यो जे फर्मेट थियो त्यसलाई जस्ताको तस्तै हाम्रो ठाउँको नाम लेखिन्छ। अनि जिस्ताईको स्टाम्प भयो है, यो स्टाम्पलाई चाहिँ हाम्रो जिस्ताई स्टाम्प भनेर भन्छ है। अनि त्यसपछि डेट भयो, अनि खानकेन्सार मिनाछन्, अनि सुस्य समय छ भनेर भयो। यो चाहिँ यसको छोरा होइन, यो ठाउँमा बस्छ होइन, यसको पर्मानेन्ट एड्रेस यो हो, यसरी होइन, यति सालमा उमारे भएको। यो चाहिँ यो सिमिनकेन बाङ्गो चाहिँ यो हो, नागरिकता नम्बर भनेर लेखिदिन्छ। यो चाहिँ हाम्रो यो दोकुजीको रुलमा होइन, यो चियो जिस्ताईको यसको रुलको ल अनुसार चाहिँ बनाएको भनेर चाहिँ यहाँनिर लिफलेटहरू लेखिदिए। यो चाहिँ लगभग सबैले बनाउन आउँछ होला। यसो ल्यापटप छ भनेपछि रुममा बसेर टकटक टाइपिङ गर्न आउँछ चाहिँ आउँछ। मलाई यत्तिकै सुरुमा कसैले सिकाएको थिएन है। तपाईँ यत्तिकै यो भिडियो हेर्न आउनु छ भने तपाईँ एकदम भाग्यमानी हुनुहुन्छ है। भाग्यमानीले भन्दा अरूले चाहिँ भिडियो हेर्न पाखा जस्तो मलाई चाहिँ लाग्दैन। अब हामीले यसरी सब सरसर्ती यसरी पढ्न पायो, यसरी हेर्न पायो भने चाहिँ यो खुसीको कुरा पनि हो होइन। यहाँनिर चाहिँ हाम्रो बर्थ सर्टिफिकेट होइन, यहाँनिर चाहिँ बर्थ छ भने चाहिँ यता पनि हाम्रो यो चाहिँ नयाँ नयाँ सिस्टम, नयाँ त एकदम सजिलो छ कि सरसर्ती लेख्ने, यहाँनिर चाहिँ आफ्नो टक्क टक्क लेख्ने है। पुरानोमा चाहिँ हल्का यहाँनिर एउटा बुन्सो हुन्छ, यो बुन्सो त लगभग लगभग सबैको सेम हुन्छ सबै ठाउँको। यहाँनिर चाहिँ अब कहिले तोरो गरेको हो होइन, कहिले तोरो गरेर कुन ठाउँ हो भनेर चाहिँ त्यति मात्र छ। यो थियो हाम्रो नेपालमा है तपाईँको जन्म दर्तालाई चाहिँ कसरी जापानी ट्रान्सलेट गर्ने अथवा कसरी ट्रान्सलेट गर्न सकिन्छ भन्ने थियो। अब तपाईँले यति हेर्दा हेर्दै पनि तपाईँले जन्मदर्ता ट्रान्सलेट गर्न आएन होइन, अब कसरी गर्ने, ओ my God त भने जस्तो सजिलो त गर्न त छैन होइन। यो ल्यापटप हेर्नु र टाइपिङ गर्नु अथवा गर्नमा त धेरै फरक हुन्छ। यति गर्दा पनि तपाईँलाई आएन भने चाहिँ मलाई सम्पर्क गर्न सक्नुहुन्छ है। यो युट्युबको थोरै लिङ्कबाट उता जान, डिस्क्रिप्सनमा जान भने चाहिँ यहाँनिर फेसबुकको लिङ्क छ है, त्यो लिङ्कबाट चाहिँ हामी तपाईँ डाइरेक्ट फेसबुकमा आउन सक्नुहुन्छ है। हाम्रो इबुक पढ्नु होला, इबुक पढेर पनि तपाईँलाई आएन भने चाहिँ भन्नुहोस् है, यहाँनिर मको आएन भनेर भन्नु भने चाहिँ मैले समय मिलाएर चाहिँ तपाईँलाई सिकाउन सक्छु है। आज चाहिँ हामीले चाहिँ यति नै गर्छौँ है। नेपालमा भएको जन्मदर्तालाई कसरी ट्रान्सलेट गर्ने भन्छ। यो चाहिँ तपाईँले जस्तै अब तपाईँको जन्मदर्ता तपाईँ जन्मिँदा बित्तिकै जन्मदर्ता निकाले हुन्छ, अथवा कसैले एसएलसी दिने बेला अथवा +2 दिने बेला होइन, त्यति बेला जन्मदर्ता बनाए अथवा नागरिकता बनाउने बेला बनाए तापनि यदि तपाईँले जापानमा एप्लाई गर्दै हुनुहुन्छ अथवा जापानमा गर्नुहुन्छ भने तपाईँले साइसिनको डेटा बुझाउनु पर्ने भएको भएर चाहिँ तपाईँले नयाँ नयाँ फर्मेटमा बनाउनु पर्ने हुन्छ। तपाईँको पुरानो फर्मेट त मेरो पनि सचिवले हातले लेखेको फर्मेट पनि थियो होइन, त्यो भएर चाहिँ डेटहरू त सब सेम हुन्छ होइन। जन्मदर्ता चाहिँ जन्मेको त सेम हुन्छ कि कहिले बनाएको चाहिँ बनाएको डेट मात्र फरक हुन्छ, यो त आतारीमाको त भयो है। त्यो भएर चाहिँ हामीले यसरी चाहिँ बुझ्न सकिन्छ भन्ने कुरो। ल आजलाई हामी चाहिँ यति गर्छौँ। यो सम्बन्धी केही त्यस्तो क्वेसन छ, केही सिचुएसन छ भने चाहिँ कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला है। भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव दिन चाहिँ नबिर्सिनुहोस् है। तपाईँले आफ्नो साथीलाई पनि यसो भनिदिनु होला, यो दाइको भिडियो राम्रो हुन्छ हेर्नुहोस्, इन्फर्मेटिभ छ भनेर है। बाँकी चाहिँ हामी नेक्स्ट भिडियोमा गर्छौँ। भोलि हामी अर्को हेर्छौँ नेपालमा डेथ सर्टिफिकेट कसरी ट्रान्सलेट गर्ने अथवा डेथ सर्टिफिकेटमा के के ट्रान्सलेट गर्नुपर्छ। अहिले नयाँ फर्मेटको डेथ सर्टिफिकेट चाहिँ जो हामीलाई गाविसले अथवा उसले दिन्छ त्यो चाहिँ हामीले कसरी ट्रान्सलेट गर्छौँ भनेर चाहिँ हामी नेक्स्ट पार्टमा हेर्छौँ है। यो थियो पार्ट 11। भिडियो धेरै हेर्नुभएकोमा धेरै धेरै धन्यवाद।